स्वास्थ्य क्षेत्रमा देखिएका समस्या, सेवाको सुदृढीकरण लगायतका विषयमा सरकारले विज्ञहरूसँग छलफल गर्दै काठमाडौँमा आगामी साता हेल्थ कन्क्लेभ गर्ने तयारी। मुलुकका विभिन्न 10 विमानस्थल रात्रिकालीन समयमा पनि उडानका लागि योग्य, भिजिबिलिटीका कारण उडान रद्द र ढिलाइ हुने समस्या कम हुने अपेक्षा। युक्रेनसँगको युद्ध अन्त्यका लागि अमेरिकासँग सम्झौता गर्न चाहेको रुसी राष्ट्रपति पुटिनको भनाई। र एसिसी अन्डर-19 महिला एसिया कप क्रिकेटमा नेपालले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
स्वास्थ्य क्षेत्रमा देखिएका समस्या, सेवाको सुदृढीकरण लगायतका विषयमा छलफल गर्न सरकारले स्वास्थ्य सम्मेलनको आयोजना गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आयोजनामा आगामी 11 र 12 गते काठमाडौँमा नेपाल हेल्थ कन्क्लेभ 2024 को आयोजना हुन लागेको हो। चिकित्सा क्षेत्रका विज्ञहरूसहित स्वास्थ्य क्षेत्रको समस्या एवं नागरिकको सेवा सुदृढीकरणबारे छलफल गर्न लागि मन्त्रालय अन्तर्गत समन्वय महाशाखाका प्रमुख डाक्टर भीमप्रसाद सापकोटाले जानकारी दिनुभयो। स्वास्थ्य सेवाको सुदृढीकरणका लागि सम्मेलनले सघाउ पुर्याउने विश्वास लिइएको छ। डिजिटल उपकरण र प्रविधिको प्रयोगले स्वास्थ्य सेवामा ल्याउन सक्ने सुधार र प्रभावबारे पहिचान तथा प्रवासी समुदायसँगको साझेदारी सुदृढ गर्न नीतिगत ढाँचाहरूबारे सम्मेलनमा छलफल गरिने जनाइएको छ। सम्मेलनमा विश्वका 90 भन्दा बढी मुलुकमा रहेका स्वास्थ्य सम्बन्धी विषयमा क्रियाशील प्रवासी नेपालीको सहभागिता रहने मन्त्रालयले जनाएको छ। सम्मेलनमा प्रवासी नेपालीहरूको सहभागितामा विश्वव्यापी अभ्यासहरू, यी स्वास्थ्य र आधुनिक स्वास्थ्य सेवा समाधानहरू, दीर्घकालीन सहभागिताका लागि नीतिगत संवाद तथा अनुसन्धान, शिक्षा र नवप्रवर्तन विषयमा बृहत छलफल हुनेछ। स्वास्थ्य कर्मीहरू, अनुसन्धानकर्ता र संस्थाहरूलाई अनलाइन फारम भरी सहभागी हुन मन्त्रालयले आग्रह गरेको छ।
मुलुकका विभिन्न 10 विमानस्थललाई रात्रिकालीन समयमा पनि उडानका लागि योग्य बनाइएको छ। सञ्चालनमा रहेका 34 विमानस्थलमध्ये 10वटा विमानस्थलमा IFR प्रविधि जडान गरी रात्रिकालीन उडान योग्य बनाइएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कमजोर दृश्य क्षमतामा तथा रातको समयमा पनि उडान अवतरण गर्न सकिने प्रविधि जडित विमानस्थलको संख्या 10 पुगेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूलले जानकारी दिनुभयो। प्रविधिमा आधारित रहेर विमानस्थल सञ्चालनका लागि धावन मार्गको लम्बाइ, एप्रोच लाइट, पाथ इन्डिकेटर, धावन मार्ग, ट्याक्सी वे र एप्रोन क्षेत्रमा बत्ती जडान, एयर ट्राफिक सर्भिस कन्ट्रोल लगायतका प्रविधि परीक्षण गरी 10वटा विमानस्थल रात्रिकालीन उडान योग्य बनाइएको भूलको भनाइ छ। उहाँले भन्नुभयो, एरोड्रमलमा आधारित सुर्खेत र भरतपुर विमानस्थलको धावन मार्गको विषय समाधान भएपछि त्यहाँ पनि रात्रिकालीन उडान सञ्चालन ल्याउने तयारी छ। उहाँले रात्रिकालीन उडान भरिरहेका भद्रपुर, विराटनगर, राजविराज, सिमरा, जनकपुर, काठमाडौँ, पोखरा, भैरवा, नेपालगञ्ज र धनगढीमध्ये 8वटा विमानस्थल VOR DME र अन्यमा VOR DME र सेटेलाइट बेस नेभिगेसनमा आधारित प्रविधि प्रयोगमा ल्याइएको बताउनुभयो। काठमाडौँ, भैरवा, पोखरा, नेपालगञ्ज, धनगढी, सिमरा, विराटनगर र चन्द्रगढी विमानस्थलमा VOR DME प्रविधि जडान गरिएको छ। हिउँदको समयमा कम भिजिबिलिटीका कारण उडान रद्द र ढिलाइ हुने लगायतका समस्याबाट यात्रुले छुटकारा पाउने अपेक्षा गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्थानीय तह उपनिर्वाचनबारे समीक्षा एवं समसामयिक राजनीतिक विषयमा छलफल गर्न आज कार्य सम्पादन समितिको बैठक बोलाएको छ। गत मङ्सिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा एक सिट पनि जित्न नसकेपछि राप्रपाले पार्टीको कमी कमजोरीबारे छलफल गर्न लागेको हो। संसदको पाँचौं शक्ति राप्रपालाई अन्य साना दलको तुलनामा उपनिर्वाचनमा कमजोर देखिएको थियो। जसपा नेपाल 2, एकीकृत समाजवादी, नेमकिपा, रासोपा र स्वतन्त्र उम्मेद्वारले एक एक ठाउँमा जित निकाले पनि राप्रपा भने सिटविहीन बनेको थियो। उपनिर्वाचनको मत परिणामबाट असन्तुष्ट बनेको राप्रपाले उम्मेदवारी दिएका स्थानमा साङ्गठनिक संरचना नै कमजोर रहेको बताउँदै आएको छ। उम्मेदवारी दिएका पालिकाहरूमा सङ्गठन निर्माण गर्न नसक्नु, पार्टीका एजेन्डाहरू जनतामाझ पुर्याउन नसक्नुले उपनिर्वाचनमा पार्टीको उपस्थिति कमजोर देखिएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताउनु भएको छ। धुमराईमा मध्याह्न 12 बजेपछि बस्ने बैठकमा उपनिर्वाचनमा पार्टीका कमजोरी एवं सुझावहरू नेताहरूले प्रस्तुत गर्ने केन्द्रीय प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। यस्तै आगामी वैशाख मसान्तसम्म स्थानीय तहहरूको अधिवेशन सक्ने गरी कार्ययोजनाहरूमाथि छलफल हुने राप्रपाले जनाएको छ। सरकारका काममा पार्टीको धारणा, पृथ्वी जयन्ती लगायत विषयमा छलफल हुने प्रवक्ता श्रेष्ठको भनाइ छ।
भारतको नयाँ दिल्लीमा इन्डो नेपाल इकोनोमिक कन्फरेन्स आज सुरु हुँदैछ। सम्मेलनलाई परराष्ट्र मन्त्री आरजू राणा देउवाले आज सम्बोधन गर्नुहुनेछ। नेपाल समसामयिक अध्ययन केन्द्र र भारतको Foundation for Economic Growth and वेलफेयरद्वारा आयोजित सम्मेलनलाई परराष्ट्र मन्त्री राणाले दिउँसो सम्बोधन गर्ने बताइएको छ। सम्मेलनमा सम्बोधनपछि उहाँले भारतीय समकक्षी एस जयशङ्कर लगायतसँग पनि आज उच्चस्तरीय भेटवार्ता गर्नुहुनेछ। सो भेटका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणको तयारीबारे छलफल हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तयारीका लागि परराष्ट्र मन्त्री राणा अस्ति भारत पुग्नु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा जारी युद्ध अन्त्यका लागि अमेरिकासँग सम्झौता गर्न चाहेको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाका नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पसँग वार्ता गर्न र सम्झौताका लागि तयार भएको पुटिनको भनाइ छ। युक्रेनी अधिकारीसँग समेत वार्ताका लागि कुनै शर्त नरहेको पुटिनको भनाइ उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपतिमा निर्वाचित हुनुअघि ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्ने प्रतिबद्धता जनाउनु भएको थियो, तर कसरी अन्त्य गर्ने भन्ने बारेमा भने बताइएको थिएन। रुसका राष्ट्रपति पुटिनले अमेरिकाका राष्ट्रपति ट्रम्पलाई भेट्न आफू तयार रहेको समेत बताउनु भएको छ। यसअघि सन् 2020 को निर्वाचनमा पराजित भएपछि ट्रम्पसँग कुनै संवाद नभएको पुटिनको भनाइ छ। यसैबीच युक्रेनसँगको युद्ध अन्त्यका लागि त्यहाँको संसदीय प्रक्रियाबाट अघि बढ्नुपर्ने शर्त ट्रम्पले राख्नु भएको छ।
अब खेल प्रसङ्ग। नेपालले मलेसियामा जारी एसिसी अन्डर-19 महिला एसिया कप क्रिकेटमा आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले सुपर फोरको खेल अन्तर्गत बङ्गलादेशसँग प्रतिस्पर्धा गर्न लागेको हो। कुआलालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा नेपाल र बङ्गलादेश बीचको खेल नेपाली समयअनुसार बिहान 11:45 बजे सुरु हुनेछ। सुपर फोरको खेलमा हिजो वर्षाले प्रभावित भएपछि नेपाल र श्रीलङ्काले 1-1 अङ्क बाँडेका छन्। नेपालले समूह ए को उपविजेता बन्दै सुपर फोरमा स्थान बनाएको थियो। नेपाल, भारत, श्रीलङ्का र बङ्गलादेशले सुपर फोरको यात्रा तय गरेका छन्। सुपर फोरको शीर्ष दुईमा रहने टोली उपाधिका लागि खेल्दैछन्। प्रतियोगिताको फाइनल खेल भने आगामी आइतबार हुनेछ। एसियाबाट अन्डर-19 महिला विश्वकपमा छनौट भएकाले नेपालले एसिया कपमा मौका पाएको हो। अन्डर-19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामा नै आयोजना हुँदैछ। विश्वकपमा नेपाल, अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्डसँग समूह डीमा रहेको छ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्ते।